तातो पानी।
ए thank you.
बिहान उठ्ने बित्तिकै एक गिलास तातो पानी अनि त्यसपछि मात्रै काम।
ल
मेरा बा, मैले जान्यो छु, मैले बुझ्यो छु, कसैका छोरा बुहारी हुन् त यस्ता। ल हेर त यिनीहरूको माया प्रेम कति राम्रो छ।
के गर्नु त बुवा, हजुरको छोरा एक गिलास तातो पानी खान भनेपछि मरे जस्तो गर्नुहुन्छ।
हेर केटाकेटी हो, मैले जान्यो छु, मैले बुझ्यो छु, अरू कसै कसैको बुढाबुढी हेर्ने हो भने बुढोले के खायो टुङ्गो छैन, बुढीले के खाइ टुङ्गो छैन। तिमीहरू दुइटाको जस्तै जोडी हुने भने यो संसार कति खुसी हुन्थ्यो होला।
त्यही त बुवा, तर सोचेको जस्तो कहाँ हुन्छ र। साँच्ची आज एकैछिन मन्दिर जान पाए हुन्थ्यो।
आज मेरो एकदमै कामको लोड छ के, प्लिज अर्को दिन जाउँला नि है, प्लिज एकदमै काम छ कि मेरो आज।
त्यसो भए ठिकै छ, म घरकै मन्दिरमा पूजा गर्न तयारी गर्छु। फेरि यहाँ चाहिँ भ्याउँदिनँ भन्न पाउनुहुन्न नि।
ल बाबा ल। साँच्चै आज खासमा के को पूजा हो त्यस्तो दुवैले गर्नुपर्ने?
भगवानलाई माग्ने भनेको मनैदेखि हो, सबैजनाले सुन्ने गरेर माग्नु हुँदैन। म पूजाको सामान तयारी गर्दै गर्छु, हजुर छिट्टै आउनुहोस् है।
ल ल ल
हेर केटा, मलाई चाहिँ बुहारी एकदमै मन परियो छ। आजभोलिको जमाना यतिको शील स्वभाव भएको केटी कहाँ पाइन्छ?
बाबा, बाबा,
हजुर।
मैले पूजाको सामान तयारी गरिसकेँ, छिटो आउनुहोस् त हजुर यहाँ।
ए ल ल ल
प्लिज छिटो आउनुहोस् न।
ल बाबा ल, यति सक्छु भनेको।
मेरा बा धर्म कर्ममा पनि त्यत्तिकै रुचि छ। ल्याएर भगवानले मलाई बुहारी चाहिँ राम्रै दिएका हुन् के।
आए बाबा आए। ल
पानी चढाउनुहोस् पहिला।
पानी चढाउने कसरी हो यो?
बुवा हजुर पनि आउनुहोस् न।
ल ल तिमीहरूले गर्दै गर, म आउँछु।
ल बुवा ल अब आशीर्वाद।
ल सधैँभरि यस्तै खुसी देख्न पाम।
यो अफिसको ब्याग। आज हजुर अफिसबाट छिट्टै आउनुहोस् है।
ल बाबा ल। होइन म कहिले पो ढिलो आएको छु र?
हजुर एकछिन ढिला भयो भने मेरो मन नै छटपट छटपट हुन्छ कि।
किन छटपट हुनु पर्यो त? अब धेरै नै मन छटपट भयो भने बाहिर गएर चटपट खाऊ।
हे त्यस्तो होइन कि, मैले साँच्चीकै भनेको। बेलुका कतै पनि नअल्मलिकन आउनुहोस् है, एउटा काम छ कि, प्लिज।
कस्तो काम?
नै बेलुका आउनुहोस् अनि मात्र भन्छु।
ओके बाबा ओके। ल अहिले म ढिलो भयो, बेलुका छिटै आउँछु अनि भन्नु है त। ल ल बाई।
बाई। अनि अफिस नजिक छ भन्दैमा सधैँ हेलमेट नलाइकन जाने।
ए नजिकै त हो नि, पर्दैन के। ल बाई।
बाई। ए पख्नु पख्नु त,
किन
मेरो बुढालाई कसैको नजर नलागोस्।
अब यसरी गाजल लगाएर पनि नजर नलाग्ने हुन्छ त?
भइहाल्छ नि। ल ल छिटो जानुहोस्, हजुरलाई ढिला भइसक्यो होला।
बाई।
बाई।
यसरी बालेको बत्ती एकैछिनमा कहिले पनि निभेको थिएन। हेलो, हजुर,
मेरा बा, ए बुहारी के भयो तिमीलाई? ए बुहारी के भयो? ए छोरी के भयो तिमीलाई?
हजुर।
मोबाइल। हेलो
हजुर, राजको को पर्नुभयो?
हजुर, म राजको परिवारकै मान्छे हुँ। के भन्नुभयो बाउ? म उसको बाउ बोलेको हुँ, के भन्नुहोस् के भयो?
हजुरको छोराको एक्सिडेन्ट भएको छ, वीर अस्पतालमा ल्याएको छ, टाउकोमा गहिरो चोट लागेको छ, दुवै हात काट्नुपर्ने सम्भावना पनि छ। तपाईँ तुरुन्त अस्पताल आउनु पर्यो।
मेरा बा, होइन एकैचोटि यो के दशा आइलाग्यो। ए बुहारी हिँड त वीर हस्पिटल जान पर्यो। ल हिँड भित्र। ल त छोरी यो ओढाइदियो,
के खानुहुन्छ?
थोरै तातो पानी।
त्यो बनाएर लिएर आऊ।
हेलो।
ओइ तँ घर आइस?
उहाँलाई एक महिना जति राख्यो हस्पिटलमा, अनि आज भर्खर आइपुगेको।
ए ल ल म पनि आएँ भेट्नलाई।
ल ल।
बुवा नमस्ते।
ए नमस्ते नानी।
ए त आइस, ल बस।
भेनाजु नमस्ते।
भेनाजुले नमस्ते फर्काउन सक्दैन नानी, यौसुटिनले दुइटै हात लैदियो।
ओ सरी।
बाबु के खान्छस्? अलिकति जाउलो पकाइदिन भनौँ।
नरुनुहोस्, समय सधैँ एकनासको हुँदैन।
ओए तँ एकछिन उता आइज न है।
अब क्या छस्, तेरो नसिबमै त्यस्तै लेखियो रहेछ।
किन भन्न?
हुन त भन्न नहुने हो, तर देखेपछि भन्न मन लाग्यो।
के भन्न त?
हेर तेरो यो लाउ लाउ खाउँ खाउँ भन्ने बेलामा
तैँले भन्न खोजे चाहिँ के मैले बुझिनँ नि।
तेरो यो उमेरमा यस्तो लोग्नेलाई कति दिन झेलेर बस्छेस् हँ?
कति दिन झेलेर भन्नाले?
कस्तो कुरा नबुझे के, यस्तो दुईटा हात नभएको लोग्नेसँग कति दिन बस्छेस्? अब यो अपाङ्ग लोग्नेलाई जिन्दगीभर स्याहारेर बस्छेस्? हेर धेरै नसोच के, जिन्दगी लामो छ। हेर सधैँ यस्तो अपाङ्ग लोग्नेसँग बसेर जिन्दगी चल्दैन। तेरो के बिग्रिया छ? न बालबच्चा छ, केही बिग्रिया छैन के।
अब कसरी छोड्नु यार, सक्दिनँ पनि।
हेर दुईटा हात नहुनु भनेको एउटा औँलो नभए जस्तो होइन। त्यति सजिलो छैन तेरो बुढालाई स्याहार्न। खाना खुवाइदेऊ, लुगा लगाइदेऊ, लुगा धोइदेऊ, दिशा सोरिदेऊ। तँ यो उमेरमा बुढाको दिशै सोरेर बस्छेस्? हेर तँलाई पहिला कलेजमा कति केटाहरू मरिहत्तै गर्थे, अहिले कहाँ आएर फसिस यार। हेर, मलाई कुरा लाउन आएको चाहिँ नभन है।
होइन होइन, भन्दिनँ। आइज भित्र जाऊ।
ल बुवा, ल भिनाजु, म पनि जान्छु है अब।
होइन के भनी छौ, एकछिन बसे त भयो के रे, खाजा साजा खाएर निस्क्यौली नि एकैछिनमा।
होइन, फेरि फेरि आएर खान्छु। ल म जान्छु है, ल गएँ, ल बस्नु है।
ल ल, अप्ठ्यारो भयो छ र। ए बुहारी, भित्र गएर सिरानी ल्याइदेऊ त, अप्ठ्यारो भयो अझै मानियो छु मैले यसलाई, केही बोलियो पनि छैन।
त्यति सिरानी त आफैले ल्याए पनि भइहाल्छ नि।
होइन बुहारी नानी, एकैचोटि के भयो र तिमीलाई?
केही पनि भएको छैन।
भाइ, 2 कप कफी ल्याऊ है। ठिक छ,
Thank you.
Thank you. मैले तेरो लागि एउटा केटा खोजिदिइसकेँ।
तर अहिले त यार।
हेर, अहिले उहिले होइन, अर्को बिहे गरेपछि पहिलाको सबै कुराहरू बिर्सिँदै जान्छ।
अनि केटो के गर्छ नि?
केटो कवि हो,
सायद तिम्रो रूपमा के छ त्यस्तो जादु छरी छरी, आएर बस्न मन लाग्यो मलाई तिम्रै वरिपरि। बसौँ छेउमा।
करोडपतिको छोरो, कविताले यस्तो बनाएको।
कविता मेरो जीवन हो, कविता नै संसार। बाउले कमाउनु कमाए 5 वर्ष बसेर भन्सार। मलाई खाना लाउन चिन्ता छैन, बाउले 7 पुस्तालाई पुग्ने कमाइसके 5 वर्ष भन्सारमा बसेर।
अनि तपाईँलाई चाहिँ आफैले कमाउनु पर्छ जस्तो लाग्दैन?
लाउन खान दुःख भए हो, कमाउन आवश्यक देखिने। कसको भाग्यमा के कस्तो छ सातौँ दिनमा हो लेखिने। मलाई सातौँ दिनमा भावीले लेखिदिइसके, तैँले कमाउनु पर्दैन भनेर, किनकि बाउले कमाइदिइसके। ल त रियाजी, म लाग्छु है।
यस्तोसँग जिन्दगी चल्छ त यार।
त्यस्तासँग जिन्दगी चलाउन राजी छेस्, यस्तासँग जिन्दगी चलाउन के हुन्छ तँलाई?
त्यो त हो यार।
छोरी भित्र गएर जाऊ त, तातो पानी लिएर आऊ त जाऊ।
सक्दिनँ, म आफै ल्याए भइहाल्यो नि।
अब बुहारीले चिया ल्याइनन्, म गएर लिएर आउँछु त, एकैछिन बस है।
सुन्नुहोस् त, आजदेखि म यो घर सदाको लागि छाडेर जाँदैछु। मैले यो निर्णय गरेर सही गरेँ गलत गरेँ त्यो मलाई थाहा छैन, तर मबाट केही गल्ती भएको भए मलाई माफ गरिदिनु।
बुहारी, ए बुहारी,
बुवा छोडिदिनुहोस्, जान दिनुहोस्।
यो बुहारीलाई नि के भएको होला? हुन त तेरो दुइटै हात नभएर होला, तर तैँले पिर नगर छोरा, म छु नि, जहिलेसम्म म बाँच्छु नि तँलाई एक सेकेन्ड पनि छोड्दिनँ मैले।
हुन्छ बुवा।
हाम्रो डिल अनुसारको 5 लाखको check।
Thank you so much. यो हाम्रो कारबार चाहिँ उसलाई थाहा नहोस् है।
कसरी थाहा हुन्छ?
ओके, म हिँडेँ है। ए अँ, हिजोको दुईटी चाहिँ
अहिलेसम्म त बोर्डर क्रस भइसक्यो होला। मेरो मोबाइलमा घन्टी आउँछ अहिले, म्यासेजको घन्टी, मतलब यिनीहरू कोठी पुगिसके। अब यो पनि भोलि बिहान यहाँबाट बिदाई हुन्छ। तिमी
मेरो त काम सकिहाल्यो, म किन झमेलामा पर्नु?
सब कुरा सुनिस् होइन? यहाँबाट कसरी बाहिर जाँदै रहेछस् हेर्छु म पनि। तँलाई गङ्गा जल नपुगे होइन?
त्यसपछि के भयो हजुरआमा?
त्यसपछि
सरी, एसिडले उहाँको दुवै आँखा खाइसकेछ, हामी केही गर्न सक्दैनौँ।
डाक्टर साहब, उसलाई आँखा म दिन्छु।
म दिन्छु।
हजुर,
तपाईँ उहाँको?
म उसको श्रीमान।
ए, अपरेसन हुने भयो, अपरेसनको तयारी गर्नुहोस् त।
छोरा, ए बाबु, एकैछिन नाच्दै त्यहाँ तेरो डाक्टरले आँखाको ड्रेसिङ गर्दैछन्, मैले यहाँ भात पकाउँदैछु, एकैछिनमा आउँछु।
त्यसपछि के भयो हजुरआमा?
त्यसपछि त्यो घरमा फर्केर कहिले जान सकिनँ।
बाबु, ए बाबु, स्कुल जाने ढिला भयो, तिमीहरू आऊ। होइन, तिमीले दिदी भनाउँदै कहिले जाने हुन् के? कति दिन बस्ने हुन् यहाँ?
गइहाल्छिन् नि, टेन्सन नलिनु, अहिले दिदीले सुन्छन् कि त्यहाँ फेरि।
कस्तो थियो मेरो जिन्दगी, कस्तो भयो।